ध्रुव, के रे एकातर्फ केपी शर्मा ओली अनि काङ्ग्रेसको पनि धेरैजसो सांसदहरू संसद पुनर्स्थापना गर्न लागिरहेको देखियो। अर्कोतर्फ एमालेकै पनि हिजो भर्खर आएको विद्या भण्डारीको, पूर्व राष्ट्रपति विद्या भण्डारीको अन्तर्वार्ता र काङ्ग्रेसभित्र शेखर कोइराला पक्षहरूको चाहिँ लाइन राजसंस्था पुनर्स्थापनाको जस्तो लाइनमा सफ्ट कर्नर देखियो के। एकातर्फ संसद पुनर्स्थापनाको नि मुद्दा उठिरहेछ होइन, अर्कोतर्फ फेरि पार्टीभित्र नि फेरि राजसंस्था पुनर्स्थापनाको जो कुरामा सफ्ट बहस अगाडि बढाउन आइरहेको देखिन्छ। यही बेला नि फेरि यो कस्तो सन्दर्भमा आछ भन्दाखेरि हामीले अस्ति सेनाको बारेमा, सेनाले 23 र 24 गते गरेको भूमिकामाथि हामीले प्रश्न उठाएर केही प्रश्न गऱ्यौँ। सेना यति एक्टिभ भयो कि मिडियालाई यसरी परिचालन गरेछ, हामीमाथि पनि खण्डन पठायो होइन, अनि ऊ एक खालको डिफेन्सिभ उसमा देखिरहेछ। हुन त उसले एग्रेसन देखाइरहेको देखिन्छ होइन, उसले भेट्नेदेखि लिएर उसले विरोध गर्नेदेखि आज झन् आर्टिकल नै सबैतिर सर्कुलेट गरेर सबै मिडियामा चाहिँ उसको भनाइराखेको छ। जुन प्रश्न हामीले उठाइरहेको थियौँ आज सबै मिडियालाई उसले आर्टिकलको रूपमा लेख्न लगाएको छ। केही मिडियालाई यस्तो भ्रम छर्ने खालको आर्टिकल पनि लेखाइरहेको देखिन्छ क्या सेनाको रिटायर उसबाट मान्छेहरूबाट। यो सबैको पृष्ठभूमिमा एकातर्फ अब राजसंस्थावादीहरू लागिरहेको त अब प्रसाई जस्ताहरू लागिरहेको त एउटा कुरा छ। आज जेनजीकै राजसंस्था समर्थक जेनजी मिराज ढुङ्गानाहरू आजको उहाँ प्रदर्शन गरे अनि केही समातिए पनि। यो दुईटा पुनर्स्थापनाको कुरा गरौँ न आज, के हो? म त यो सबै जोडेर हेर्छु म होइन, ध्रुवले चाहिँ कसरी हेरिरहेको छ यसलाई चाहिँ?
यस्तो हो जेबी, यो के भइरहेछ भनेदेखि ओलीले सुरुदेखि नै यो वर्तमान सरकारलाई असंवैधानिक भने, संवैधानिक मानेनन् र उनको सुरुदेखिको अडान के थियो भने संसदको पुनर्स्थापना हुनुपर्छ र अहिले पनि त्यसैमा छ र उनीहरूले अदालतमा मुद्दै राखिसकेका हो त्यसबारेमा। र त्यसमा अहिले पछिल्लो समय आएर, अहिले पछिल्लो गतिविधि पछि आएर जब ओलीले शेरबहादुर देउवालाई भेट्न गए त्यसपछि चाहिँ के भन्दाखेरि नेपाली कङ्ग्रेसको पनि संसद पुनर्स्थापनामा गतिविधिहरू अगाडि बढिरहेको देखिन्छ र सांसदहरूले हस्ताक्षरमा मतलब हस्ताक्षर गरेको पनि समाचारहरू बाहिर आइरहेको छ, बहुमत पुर्यायो भन्ने समाचार आइरहेको छ।
बहुमत पुऱ्यायो भन्ने छ।
यसले के देखायो भने ओली र देउबा विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढे र कङ्ग्रेसभित्र चाहिँ पहिलेदेखि एउटा 47 सालको संविधान फाल्नुहुन्न अनि त्यसलाई बेउत्याउनुपर्छ अनि हिन्दू राज्यको पनि कुरा गर्ने समूहहरू त्यहाँ पहिलेदेखि नै आवाज
त्यो फेरि हस्ताक्षर अभियान नै चलाइरहेछन् नि होइन?
त्यो आवाज उठिरहेको थियो। महासमितिको बैठकमा पनि त्यो चर्को आवाजको रूपमा उठेको थियो, चर्को रूपमा आवाज उठेको थियो त्यसको बारेमा। त यो हुँदै आएको सन्दर्भमा अहिले चाहिँ बहस कसरी गइरहेको छ समाजमा भने एउटा पक्षले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनामा जोड दिइरहेछ, अर्को त्यहीँभित्र फेरि के बहस पनि आयो भने हिजो मात्रै पूर्व राष्ट्रपति विद्या भण्डारीले पूर्व राजाको शक्ति पनि एउटा शक्ति हो, आवश्यक पर्दा त्यसले आएर काम गर्न पनि सक्छ, एउटा शक्तिको रूपमा त्यो बस्न पनि सक्छ भन्ने अन्तर्वार्ता नै प्रसारित भइसकेपछि चाहिँ अब ऊ चाहिँ केमा आयो त समस्या भन्दाखेरि एकातिरको बहस राजसंस्था पुनर्स्थापनातिर पनि चलिरहेको देखिन्छ, बहस चलाउन थालिरहेको देखिन्छ, त्यसमा पूर्व राष्ट्रपतिकै कुरा आइसक्यो।
बहस चलाउन थाले।
अर्कोतिर के भने संसदको पुनर्स्थापनाको कुरा त विघटन भएकै समयदेखि चलिरहेको छ।
मैले त्यही त एउटा दुईवटा कुरा मैले टिप्पणी योग्य कुरा देखेको, जस्तै उनले के भने, शेखर कोइरालाले के भने भन्दाखेरि राजा पनि पूर्व हुन्छ र राजा त राजै हो नि भनेर राजाको अस्तित्वलाई स्थापित अथवा त्यो म लाइनमा छु भनेर देखाए अस्ति। यो उनको बारम्बार इन्टरभ्यूमा आइरहेको छ। अब गणतन्त्रको परमाधिपति भनौँ न, सेनाको परमाधिपति, गणतन्त्रको हाम्रो सर्वोच्च पद होइन, राष्ट्रपतिले समेत जुन संस्थालाई हामीले फाल्यौँ हिजो, होइन, हिजो जुन संस्थालाई फाल्यौँ र राष्ट्रपति प्रणाली हामीले स्थापित गऱ्यौँ, त्यही राष्ट्रपति प्रणाली स्थापित गरेको प्रमुखले, हिजोको प्रमुखले राज संस्थाको फेरि आज अस्तित्व छ, त्यो एउटा शक्ति हो र दलहरूले यसमा राम्ररी सम्हाल्न सकेन भने आउँछ। हुन त उहाँले अलिकति त्यसलाई सचेत गराएको पनि होला, होइन, पनि हुनसक्छ।
राम्रो राम्रो उसमा सचेत गराएको पनि हुनसक्छ। उहाँले एउटा त्यो बोल्दाखेरि अन्तर्वार्तामा पनि पूर्व राष्ट्रपतिको के देख्छु म भनेदेखि, यदि दलहरूले मुलुकलाई सम्हाल्न सकेनन्, राजनीतिकलाई सही ढङ्गले अगाडि बढाउन नसक्दा विकल्पको रूपमा, निर्विकल्प भन्ने कुरा त केही हुन्न, विकल्पको रूपमा त्यो पनि छ है भनेर सचेत गराएको अर्थमा मैले चाहिँ त्यसलाई लिएँ।
सम्हाल्न सकेन भने
तर हामीले त्यसरी सचेत गराएको अर्थमा लिँदा लिँदै पनि पहिलेदेखि नै राज संस्था फर्काउनुपर्छ भन्ने पक्ष पनि त छ।
छ।
अनि त्यो भित्र बहसहरू चाहिँ निकै बाक्लो रूपमा चलाइरहेको हो कि जस्तो सङ्केतहरू चाहिँ देखिन्छ।
होइन, मैले अघि भनेको त्यही त
अघि नै जेबीले भने म त्यही जोड्न लागेँ। अब आजै माइतीघर मण्डलामा, त्यो मण्डलमा चाहिँ राजावादी जेन्जीहरू जो मिराज ढुङ्गानाको नेतृत्वमा प्रदर्शनै गरे, समातिएको कुरा समाचारहरू पनि आइरहेको छ।
हो।
भनेपछि राजनीति चाहिँ एकातिर यो वैकल्पिक शक्तिको रूपमा भन्ने राजनीतिक समूह आइरहेको छ, अर्कोतिर स्थापित दलहरूको ऊ रह्यो, स्टेक रह्यो, शक्ति रह्यो, र अनि फेरि राजावादी भन्नेहरूको शक्ति पनि फेरि तिनवटै शक्ति राजनीतिमा देखिन सुरु भएको हो कि भन्ने सङ्केतहरू चाहिँ देखिन थाल्छ।
हिजोको राष्ट्रपतिको त्यो भनाइले चाहिँ राजावादी समर्थकहरू, राजावादी बौद्धिकहरू पनि निकै उत्साहित भएको देखिन्छ क्या। जस्तो रविन्द्र मिश्र एकदमै उत्साहित भएको देख्छु होइन, उहाँको स्ट्याटस हेर्दाखेरि उहाँ लगायतकाहरू अब राजावादी समर्थक जो बौद्धिकहरू साथीहरू हुनुहुन्छ उहाँहरू एकदमै उत्साहित भएको, दुई तर्फ चाहिँ उत्साहित भएको देख्छु। एउटा चाहिँ रवि लामिछाने छुटेपछि एकदमै उत्साह देखिन्छ, केही ठुलो, अब त्यो ठुलै समूह देखिन्छ जसरी रवि लामिछानेले सम्बोधन गर्दै हिँडिरहेका छन् र उनले च्यालेन्ज गरिरहेछन् दलका नेताहरूलाई, स्थापित दलका नेताहरूलाई, त्यसले धेरै मान्छेलाई ऊर्जा दिएको हो कि जस्तो देखिन्छ। अनि हिजो भर्खर फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको इन्टरभ्यू आएछ, त्यसमा पहिला जस्तो उहाँको त्यो एकदमै ऊ छैन, के अरे कन्फिडेन्स छैन के, उहाँ हाँस्नु त भएको छ एकदमै, उहाँको आफ्नो शैली देखिन्छ, तर त्यो उहाँ एकदमै अलिक गलेको जस्तो देखिन्छ। भनेपछि त्यो दुईटाको उत्साहले पनि अब स्थापित दलहरूलाई केही चुनावमा जान अलिकति डर लागिरहेको हो कि ध्रुवले कसरी हेरिरहेको छ? जस्तै अब ओलीजीले जित्नु त भयो एमाले पार्टीभित्र त, अस्ति पनि हामीले यही कुरा गऱ्यौँ, तर जनमत त एकदमै अर्कैतिर मुभ गरेको जस्तो देखिन्छ।
हो।
फेरि त्यसको पछाडि विभिन्न शक्तिहरू पनि एकीकृत भइरहेको देखिन्छ। त्यसमा चाहिँ त्यही भएर डराएको हो कि चुनावमा जान, त्यही भएर संसद पुनर्स्थापनाको कुरा गरिरहेको हो कि काङ्ग्रेसले पनि त्यो फिल गर्यो कि?
अब यस्तो छ, ओलीले चाहिँ एमाले भनौँ न, ओली नेतृत्वको एमाले यो महाधिवेशन हुनु पूर्व पनि उसको पहिलो माग चाहिँ के थियो भनेदेखि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नै हुनुपर्छ भन्ने थियो। त्यसमा ऊ अडिरहेकै छ र त्यो सँगसँगै निर्वाचन आयोगमा पार्टी दर्ताको सन्दर्भमा उसले गएर पार्टी पनि दर्ता गर्यो, हामी चुनावमा त जान्छौँ नि, संवैधानिक प्रक्रियाबाट त हामी कहाँ बाहिर हुन्छौँ भने पनि छ। फेरि त्यसको अर्थ आफ्नो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दालाई उसले अगाडि लिएर गइरहेको छ। केही गरी सबै सहभागी भएर चुनाव हुने माहौल बन्यो भनेदेखि मेरो बुझाइमा चाहिँ के लाग्छ भने एमाले फेरि चुनावबाट पछि हट्ने मुडमा पनि देखिँदैन। यसरी एमाले चाहिँ दुईटा उसलाई चाहिँ सँगसँगै लिएर गइराखेको छ, प्रतिनिधि सभाको पुनर्स्थापना र निर्वाचन। पहिलो उसमा चाहिँ पुनर्स्थापनाकोमा छ उसको माग। यदि त्यो नभइकन सबै चुनावमा सहभागी हुने अवस्था आयो भने ऊ पनि त्यसमा सहभागी हुने देखिन्छ। र काङ्ग्रेस चाहिँ त्यसमा के गर्यो भने सुरुमै असोज 28 गते होला देउबाले पहिलोचोटि केन्द्रीय समितिको बैठकमा कार्यवाहक पूर्णबहादुर खड्कालाई दिएकै उसमा के भनेका छन्, हाम्रो पहिलो ऊ नै के अरे गन्तव्य नै अब चुनाव हो, तोकिएको मितिमा चुनावमा हामी सहभागी हुन्छौँ भनेर गरिसक्यो र केन्द्रीय समितिको बैठकले पनि त्यसलाई अनुमोदन गरिसक्यो।
चुनाव हो।
त्यस यता काङ्ग्रेसले हामी चुनावभन्दा पनि प्रतिनिधि सभा पुनर्स्थापनाको लागि नै जोड दिन्छौँ भनेर पार्टीगत रूपमा पार्टीको बैठकबाट चाहिँ निर्णय गरेका छैन। यद्यपि आजका दिनहरूमा चाहिँ के आइराखेको समाचारमा भनेदेखि उनीहरूले के गर्दैछ भने विघटित प्रतिनिधि सभाको सांसदहरूले हस्ताक्षर अभियानलाई अगाडि बढाइरहेका भन्ने चाहिँ समाचारहरू आइराखेका छन्। त्यो चाहिँ पार्टीको निर्णयभन्दा बाहिरबाट भइरहेको जस्तो देख्छु म। यसले पनि के देखाउँछ भने जे भने पनि जुन जुन मुद्दाहरू जुन जुन कुरा बहसमा आइरहे पनि आखिर मुलुकलाई यति बेला चाहिएको त निर्वाचन नै हो, प्रतिनिधि सभाको चुनावै हो। त्यो चुनाव नभइकन अनि उठेका विभिन्न किसिमका सवालहरूलाई सम्बोधन गर्न, संविधान संशोधनका कुरादेखि लिएर सबै कुरालाई त्यसलाई व्यवस्थापन गर्नको लागि हामीसँग एउटा वैधानिक जनताले चुनेको संस्था के त भन्दा प्रतिनिधि सभा हो। त्यसलाई ल्याउनु चाहिँ, त्यसलाई चाहिँ त्यसको गठन चाहिँ पहिलो उद्देश्य हुनुपर्ने,
निर्वाचनबाट
निर्वाचनबाट हुनुपर्ने देख्छु म।
त्यो निर्वाचन भएन भने के होला भन्दाखेरि एउटा कुरा हामीले बङ्गलादेश, यहाँ धेरैले बङ्गलादेश बनाउने भन्ने पनि धेरै हामीले सुन्यौँ नि त, पोहोर साल होइन, पोहोर परार साल बनाए पनि त्यस्तै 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 वातावरण पनि सिर्जना गरे होइन। अब बङ्गलादेशमा 1.5 वर्ष भयो चुनाव हुन सकेको छैन। चुनाव फेब्रुअरीको चुनाव बिथोल्नलाई एकजना नेता, जेनजी नेता नै मारिदियो। जेनजी नेता मारेपछि साम्प्रदायिक दङ्गामा परिणत भएछ, देश जलिरहेछ। त्यसमा इन्डियाको भूमिका भनेर इन्डियालाई पुरै ब्लेम गरिरहेछ। इन्डियाको डिप्लोमेसी पनि, दुई देशीय डिप्लोमेसी पनि बिग्रियो के। त्यो चाहिँ हाम्रो सन्दर्भमा पनि यदि चुनाव भएन भने त्यो चुनाव बिठोल्न गरेको भनिँदैछ क्या अहिले त्यहाँ चाहिँ। अनि जस्तै अवामी लिगलाई को नेतालाई त फाँसीको सजाय नै होइन सुनाइसक्यो, अवामी लिगलाई बन्देज गरियो।
सुनाइसक्यो।
त्यो कहीँ कहीँ अलिअलि मिल्ने, जस्तै यहाँ पनि स्थापित दलहरूलाई हामी दिन्नौँ भन्दै सुदन गुरुङ उफ्रिराख्ने, कतै कतै त्यस्तो एकदम सिमिलर कुरा जस्तो देखिन्छ पनि। यदि चुनाव भएन भने त्यो स्थितिमा हाम्रो देश गयो भने सम्भावना त त्यही भयो। अहिले अघि हामी भने र हाम्रा पूर्व राजा पनि अहिले अब आरएसएसको प्रमुखलाई भेट्नेदेखि लिएर उत्तर प्रदेशको मुख्यमन्त्री जुन हाम्रो आरएसएसका प्रचारक हुन् उनलाई भेट्नेदेखि लिएर अनि त्यहाँ वातावरण मिलाउन गइरहेको छन् भन्दै खुब प्रचारबाजी पनि भइरहेछ यहाँ होइन। यो सबै सन्दर्भमा हाम्रो हातमा त धेरै चिज छैन नि त। नेपालको सन्दर्भमा जति कुरा गरे पनि अहिलेको यस्तो सङ्क्रमणकाल भयो कि हाम्रो देश हाम्रो हातमा धेरै चिजहरू छैन।
छैन, अहिले छैन।
यो सन्दर्भमा चाहिँ के यही दुईटा पुनर्स्थापनाको कुरा उठिरहेको बेला चाहिँ के होला भन्ने अन्यल त छैन त होइन। त्यही भएर निर्वाचन त
यस्तो बेलामा यो दुईटा बहस पनि उठ्न थालेको बेला मौकाको फाइदा विभिन्न समूहहरूले लिन सक्छ।
मौका फाइदा लिन थाले।
अब ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने अब राज संस्थाकै पुनर्स्थापनाको कुरा पूर्व राष्ट्रपतिबाट पनि त्यसमा अलिकति सफ्ट कर्नरको कुरा, सफ्ट लाइनहरू आएको देख्दा के लाग्छ भनेदेखि यो चाहिँ कस्तो आइरनिक होला, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालेर राज संस्थालाई ठाउँ दिने भन्या हो कि, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेपछि त्यहाँ कस्तो किसिमको राजतन्त्रको परिकल्पना होला फेरि, होइन?
त्यही त,
यो व्यवस्था माथि नै के अप्ठ्यारो आउने हो कि? त्यसो हुँदाखेरि हामीले 72 सालमा जारी गरेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यसले व्यवस्था गरेका सेटअपहरू के हुने, यी सारा कुराहरू झन् समस्यामाथि समस्या थपिँदै जाने कुरा, हामी पछि फर्किने सम्भावना पनि बढिरहन सक्छ।
तर हामी पछि फर्किने हो कि होइन?
त्यसकारण के होला त अहिले भन्दाखेरि सबैको लागि, मुलुकको हितको लागि, अहिले जेबीले भने जस्तो यो सङ्क्रमणलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनको लागि सरकार, जेनजी, स्थापित दलहरू र मुलुकका सबै, मुलुकको हित चाहने सबैले हामीले सकेसम्म तोकिएकै समयमा फागुन 21 मा नै चुनाव गर्नुपर्छ। यदि त्यो हुन नसक्दा पनि त्यो हुन नसक्दा अहिले जेबीले भने जस्तै दुईटा कुरा अगाडि आउन सक्छ सङ्क्रमणकालमा। एउटा त यही सरकारलाई अलिकति समय थपेर चुनाव सम्पन्न गर्ने, अर्को विघटित प्रतिनिधि सभा चाहिँ अदालतबाट पुनर्स्थापना हुने।
चुनाव
त्यो चाहिँ यो बाहिरको मानिसहरूको बाहिरको दबावको त्यति ठुलो भूमिका नहोला त्यसमा, किनभने त्यो अदालतमा परीक्षणमा रहेको कुरा, न्यायिक परीक्षणमा रहेको कुरा अदालतले गर्ने कुरा हो।
न्यायिक परीक्षणमा छ,
त्यो अदालतबाट छिनोफानो हुने कुरा, त्यसमा केही अर्थ अरूले बोल्नुको त्यति अर्थ पनि नरहला। तर अहिले सबैको ध्यान चाहिँ केन्द्रित हुनुपर्ने के हो भने 21 फागुनको प्रतिनिधि सभाको निर्वाचनमै हो। त्यो जाने त्यसमा सब अगाडि बढ्ने बित्तिकै के हुन्छ भने यो सङ्क्रमण चाहिँ अब हामीसित भएको समयमै, भनेको समयमै सङ्क्रमण समाप्त हुन्छ। सङ्क्रमण समाप्त हुनको लागि हामीले नयाँ प्रतिनिधि सभा पाउँछौँ र नयाँ समाजमा उठेका विभिन्न सवालहरू छन्, जेनजी लगायत सबैका ती सवालहरू संविधान संशोधनका मुद्दादेखि लिएर सबै कुरा त्यहाँ जान्छ र एउटा वैधानिक जनताको प्रतिनिधिहरूको थलोमा गएर त्यसले त्यहाँबाट चाहिँ निकास पाउने ढोका अवसर चाहिँ खुल्छ।
सबै त्यहाँ जान्छ।
त्यसकारण हामीले त्यो मौका गुमाउनु हुन्न भन्ने लाग्छ मलाई।
त्यही भएर यो संसद पुनर्स्थापना, राजसंस्था पुनर्स्थापनाको बहसतिर नलागिकन चुनावतिर लाग्नु पर्यो सबै भनौँ अब।
अहिलेको यो बहस गर्नुमा हामीले संसदको पुनर्स्थापना अर्थात् राज संस्थाको पुनर्स्थापनाको बहसतिर अल्मलिनुभन्दा, यसमा अल्झिनुभन्दा सबैको हाम्रो ध्यान, प्रधानमन्त्रीले नै भनिरहनु भएको छ अस्तिको पछिल्लो उहाँको चाहिँ सन्देशमा पनि हाम्रो पुरै अर्जुन दृष्टि निर्वाचनमा छ भने त्यही अनुसार हामी सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनु राम्रो छ।
चुनावतिर, चुनावलाई चुनावमा। आजलाई यति,
आजलाई यति, अब बाँकी कुरा पछि अर्को इस्युमा।
पछि फेरि अर्को इस्युमा।